संसारकै यी साना जनावरहरू जुन आँखै अगाडि बिलाउन सक्छन्। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। अहिलेसम्म पनि हाम्रो च्यानलको तपाई सदस्य हुनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला। दर्शकवृन्द, यो भिडियो तपाईले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनुहोला। आज हामीले तपाईहरूमाझ रोचक जानकारीमूलक भिडियो लिएर आएका छौँ। आजको भिडियो अलि फरक र रमाइलो रहनेछ। दर्शकवृन्द, तपाईले ससाना चराहरू पनि देख्नु भएको छ होला र साना जीवहरू पनि देख्नु भएको छ होला, जुन एउटा माउरीभन्दा पनि साना हुने गर्छन्। हो, आज हामीले तपाईहरूलाई 10वटा सबैभन्दा साना जीवहरूको बारेमा जानकारी दिने कोसिस गरिराखेका छौँ। हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर मात्र प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, तपाईहरूमाझ हामीले एउटा रिक्वेस्ट पनि गर्दछौँ। हामीले आजको यो भिडियोमा 7000 लाइकको टार्गेट राखेका छौँ। तपाईले पुरा गरिदिनु हुनेछ भन्ने पनि आशा लागेको छ। कृपया तपाईको एक लाइक हाम्रो लागि अवश्य पनि छाडिदिनुहोला। हामी सुरु गर्छौँ नम्बर 10 तर्फ। नम्बर 10 मा रहेको छ मिनिएचर हर्स। यो घोडाको माथि चढेर हिँड्न त सकिँदैन, तर यो घोडासँग बच्चाहरू रमाउन खेल्न भने चाहन्छन्। यो नर्मल घोडाभन्दा सानो र हल्का हुने गर्छ। यो प्रजातिको घोडा जम्मा 31 देखि 35 किलोको हुने गर्छ। यसको उचाइ 20 देखि 25 इन्चसम्मको हुने गर्छ। यो प्रजातिको घोडा जन्मिँदै सानो हुने गर्छ। यो कुकुरको साइज जत्रै हुने गर्दछ। नम्बर 9 मा रहेको छ पिग्मी मार्मोसेट। यो बाँदरको सबैभन्दा सानो प्रजाति हो, जसलाई फिङ्गर मङ्की पनि भन्ने गरिन्छ, किनभने यो बाँदरको साइज एउटा औँला जतिको हुन्छ। यो ब्राजिल, कोलम्बिया, पेरु लगायत अन्य केही देशहरूमा पाइने गर्छ। यो विश्वकै सानो प्रजातिको बाँदर हो। यसको लम्बाइ 14 देखि 16 सेन्टिमिटरको हुने गर्छ। यसको तौल जम्मा 100 ग्रामको हुने गर्छ र यसको पुच्छर जम्मा 14 इन्चको हुने गर्छ। यो बाँदर होसियार र रिसाहा समेत हुन्छ। यो बाँदरलाई मानिसले घरमा पनि पाल्न मन पराउँछन्। यो बाँदरलाई लाखौँ पैसा खर्च गरेर पाल्ने गरिन्छ। नम्बर 8 मा रहेको छ बोरोकेसिया मार्को। यो एउटा कमिलाभन्दा पनि सानो हुने छेपारोको प्रजाति हो। यो मानिसको औँलामा राख्दा पनि सानो देखिन्छ। यसको लम्बाइ जम्मा 1 इन्च हुने गर्दछ। यसको तौल 0.20 ग्रामको हुने गर्छ। यो जीव जङ्गलका सुकेका पातहरूको बीचमा पाइने गर्छ। यो नेपालको केही जङ्गलमा पनि पाइने गर्छ। दर्शकवृन्द, अब हामी प्रस्तुत गर्दैछौँ प्रश्न उत्तर सेगमेन्ट। हामीले हिजोको भिडियोमा सोधेको प्रश्न थियो, नेपालमा शहीद दिवस कहिले मनाइन्छ? यसको धेरैजनाले सही जवाब दिनुभएको थियो, जसमध्ये गुलाप्रथाबाट 3 जना विजेता हुनुभएको छ। अमेरिकाबाट लोक आचार्य, सुर्खेतबाट भीमबहादुर सोमई र पाँचखालबाट नारायण बहादुर श्रेष्ठ। उहाँहरू तिनैजनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। शहीद दिवस नेपालमा माघ 16 गते मनाउने गरिन्छ। यस्तै आजका लागि प्रश्न रहेको छ, नेपाली 100 रुपैयाँको नोटमा के को चित्र अङ्कित गरिएको हुन्छ? यसको सही जवाब तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना सहित कमेन्ट गर्न नभुल्नुहोला। अब लाग्छौँ हामी पुनः विषयवस्तुतर्फ। 7 नम्बरमा रहेको छ पिग्मी जेरबोआ। यो विश्वको सबैभन्दा सानो मुसा हो। यो मुसा धेरैजसो मरुभूमिमा पाइने गर्छ। यो मुसालाई विभिन्न नामले चिन्ने गरिन्छ। यो मुसाको उचाइ 4 देखि 5 सेन्टिमिटरको हुने गर्छ, तर यसको पुच्छर यसको शरीरभन्दा पनि ठूलो हुने गर्छ, जसको लम्बाइ 3 इन्चसम्मको हुने गर्छ। यसको खुट्टा कंगारूको जस्तै हुने गर्छ, जसको मद्दतले यो उफ्रिन सक्छ। यसले अगाडिको खुट्टाभन्दा पनि बढी पछाडिको खुट्टा प्रयोग गर्ने गर्छ। नम्बर 6 मा रहेको छ स्पिकल्ड प्याडलोपर टोटोराइज। यो कछुवा विश्वकै सबैभन्दा सानो कछुवा हो, जुन धेरैजसो साउथ अफ्रिकाको जङ्गलमा पाइने गर्छ। यो कछुवाको लम्बाइ जम्मा 6 देखि 8 सेन्टिमिटरको हुने गर्छ। यसको तौल जम्मा 95 देखि 150 ग्रामसम्मको हुने गर्छ। यो साना प्रजातिको हुनाले यसका सेलहरू बढी बलियो हुने गर्छ। यो जीव सानो हुने कारण अन्य जीवहरूले यसको शिकार समेत गर्ने गर्छन्। नम्बर 5 मा रहेको छ इट्रुस्क्यान सेरिया। यो जीव सानो प्रजातिको जीवमध्ये एक हो, जुन मलेसिया र नर्थ अमेरिकामा पाइने गर्छ। यसको तौलको कुरा गर्ने हो भने यो सबैभन्दा कम तौल भएका कारण जीवहरूको सूचीमा पनि पर्ने गर्छ। यसको तौल जम्मा 2 ग्रामको हुने गर्छ। तर एउटा रोचक तथ्य के छ भने यो जीवले एक दिनमा आफ्नो तौलभन्दा बढी डबल खाना खाने गर्छ। यो हातमा राख्दा पनि सानो र हल्का महसुस हुन्छ। नम्बर 4 मा रहेको छ म्याडम ब्रिथर्स माउस ल्यामुर। यो पश्चिमी वन जङ्गल वा निकुञ्जहरूमा पाइने मुसा प्रजातिको एउटा सानो जीव हो। यो जीव पुरै तरिकाले बढ्दा पनि जम्मा 52 मिलिमिटरसम्मको हुने गर्छ। यस्तै यसको तौल जम्मा 30 ग्रामको हुने गर्छ। यो मुसाको विश्वमा 24 प्रजातिहरू पाइने गर्छ, तर यसको सङ्ख्या भने कम रहेको छ। नम्बर 3 मा रहेको छ स्लेन्डर ब्लाइन्ड स्नेक। यो विश्वको सबैभन्दा सानो प्रजातिको सर्प हो।
जुन धेरैजसो अफ्रिकामा पाइने गर्छ। यो हल्का खैरो र कालो रङको हुने गर्छ। यसको लम्बाइ 11 सेन्टिमिटरसम्मको हुने गर्छ। यो जीव डल्लो पर्दा जम्मा 4 सेन्टिमिटरको हुने गर्छ। यो सर्पसँग डराउनु भने पर्दैन, किनकि यो सर्पमा विष पाइँदैन। नम्बर 2 मा रहेको छ पेइडोफ्राने एम्नोएसिस। यो विश्वको सबैभन्दा सानो प्रजातिको भ्यागुता हो। यसको लम्बाइ 7.7 मिलिमिटरसम्मको हुने गर्छ। यो नेपालका विभिन्न जङ्गलहरूमा समेत पाइने गर्छ। यो जीवको नामाकरण र खोज सन् 2012 मा गरिएको थियो। यो जङ्गलका पातहरूमा पाइने गर्छ। नम्बर 1 मा रहेको छ बी हुमिङ बर्ड। यसलाई नचिन्ने र यो चराको नाम नसुन्ने त को पो हुनुहुन्छ होला र। यो विश्वको सबैभन्दा सानो प्रजातिको चरा हो। यो चरा घना जङ्गलको हरियो रुखहरूमा गुण बनाएर बस्ने गर्छ। यसको लम्बाइ 4.7 सेन्टिमिटरको हुने गर्छ। यसको तौल 1.9 ग्रामसम्मको हुने गर्छ। यो विश्वमा धेरै प्रसिद्ध पनि रहेको छ, किनभने यसको साइज माहुरी भन्दा थोरै ठुलो हुने गर्छ। यो चराको एउटा रोचक तथ्य के छ भने यो चरा पछाडिबाट पनि उड्न सक्छ। यो चरा एक दिनमा 1500 भन्दा बढी फुलहरूमा रस खानका लागि उड्ने गर्छ। दर्शकवृन्द, आज हामीले प्रस्तुत गरेका भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको भिडियोबाट म शङ्कर भुसाल पनि बिदा हुन्छु। नमस्कार।